How much power it takes for Jesus to be risen from the dead.
तपाईँ समझ गर्न सक्नुहुन्छ कि ख्रिस्ट येशूलाई मृत्युबाट बौरी उठाउनलाई कति शक्तिशाली शक्तिको खाँचो पर्थ्यो?
But you know what's crazy?
अचम्मको कुरा तपाईँलाई थाहा छ?
Romans 8:11 says the Spirit of God who raised Jesus from the dead lives in you.
र तपाईँलाई एउटा अचम्मको रहस्य थाहा छ, जो शक्तिले प्रभु येशूलाई मृत्युबाट बौरी उठाउनुभयो त्यो शक्ति आज तपाईँ र ममा बास गर्नुहुन्छ। हालेलुया! त्यो शक्ति आज तपाईँ र ममा बास गर्नुहुन्छ।
The same Spirit.
त्यही आत्मा।
And just as God raised Christ Jesus from the dead, He will give life to your mortal bodies by the same Spirit living within you.
जुन आत्माले प्रभु येशूलाई मृत्युबाट बौरी उठाउनु भयो फेरि उहाँलाई जीवनमा फर्काउनु भयो, ती आत्मा आज तपाईँ र ममा बास गर्नुहुन्छ। हालेलुया!
There is no depression, there is no recession, there is no downturn in this power that lives within you.
त्यहाँ चाहिँ जब पवित्र आत्मा हामीमा बस्नुहुन्छ, त्यहाँ हतोत्साही, त्यहाँ निराशा, त्यहाँ चिन्ता फिक्री, त्यहाँ विभिन्न प्रकारका शङ्का उपशङ्काको लागि स्थान नै हुँदैन।
Do you really believe the Word of God?
परमेश्वरको वचन हामी विश्वास गर्छौँ, लेखिएको वचन विश्वास गर्छौँ।
The world can go up and down,
संसार जहिले पनि तल र माथि गइरहन्छ, घटनाहरू घटिरहन्छन्,
but the Spirit of God within you
तर परम प्रभु परमेश्वरको आत्मा जो हामीमा हुनुहुन्छ,
makes you more than conquerors.
यसले चाहिँ हामीलाई विजेताहरूभन्दा पनि बढी शक्तिशाली बनाउँछ।
Whatever the world throws at you, you can conquer it.
संसारले जे जे कुराहरू बन्द गरोस् र संसारका जे जे कुराहरू हामीमा आइलागोस्, परमप्रभुको शक्तिद्वारा हामीले यसलाई विजय गर्न सक्छौँ।
Say together, I have the same Spirit
एकअर्कालाई हेरेर भन्नुहोस् त, मसँग उही आत्मा हुनुहुन्छ,
that raised Jesus from the dead.
त्यही आत्माले येशूलाई मृत्युबाट पुनरुत्थान गराउनु भयो। हालेलुया!
Amen.
विश्वास गरौँ। आमेन।
Amen. You may be seated.
बस्नु होला please.
What's that for?
त्यो के को लागि?
What did Jesus give that same Spirit that raised him from the dead? What did he give it to you for?
परमप्रभुलाई मृत्युबाट बौरी उठाउनु हुने पवित्र आत्मा के को लागि परमेश्वरले तपाईँमा हालिदिनु भयो?
It is in the same chapter, at the end of the chapter, the conclusion of the chapter.
यसको जवाब पनि हामी त्यही बाइबलको खण्डमा एउटा निष्कर्षको रूपमा दिएको पाउँछौँ।
He said, all authority in heaven and on earth has been given to me.
उहाँले भन्नुभयो, स्वर्ग र पृथ्वीको समस्त अधिकार मलाई दिएको छ।
It belongs to Jesus when he rose from the dead victorious.
अनि त्यो शक्ति चाहिँ येशूसँग थियो, जसले येशूलाई विजेताहरूभन्दा पनि महान बनायो। आमेन।
Hallelujah. He conquered death. He conquered sin. He acquired all authority in heaven and on earth.
उहाँले मृत्युलाई जित्नुभयो, उहाँले पापलाई जित्नुभयो र सारा संसारका समस्त शक्ति र अधिकारहरूलाई आफ्नो वशमा पार्नुभयो।
And then what did he do?
अनि त्यसपछि उहाँले के गर्नुभयो?
He gave it to you.
अनि त्यो शक्ति आज तपाईँलाई दिनुभएको छ। हालेलुया! परमेश्वरलाई ताली बजाएर धन्यवाद।
The same Spirit lives within you.
त्यही आत्मा आज तपाईँमा बास गर्नुहुन्छ,
He has given it to you.
त्यो तपाईँलाई दिएको छ प्रियहरू।
So that what can you do?
त्यसो भने तपाईँ के गर्न सक्नुहुन्छ अब?
So that you can go.
त्यसकारण शक्ति पाएपछि तपाईँ जान सक्नुहुन्छ। अब
Go to do what?
के गर्न जाने? ससुराली जाने कि माइत जाने हो?
Go make disciples.
गएर चेला बनाउन जाने हो। हालेलुया! तर मैले चाहिँ सारा संसारको अधिकार जसले लिनुभयो त्यो विषयमा बोल्दैछु।
It's given specifically for one reason.
त्यो चाहिँ नि प्रियहरू, हामीलाई एउटा विशेष कारणको लागि मात्र त्यो अधिकार दिएको छ।
To go and make disciples.
अनि गएर चेला बनाउनको लागि त्यो अधिकार दिएको हो।
I can guarantee if you go make disciples, you will be successful.
म तपाईँलाई के ग्यारेन्टी दिन्छु भने नि, यो शक्तिमा गएर जब तपाईँ चेला बनाउनुहुन्छ, प्रचार गर्नुहुन्छ, तपाईँ सफल हुनुहुन्छ नै हुनुहुन्छ। आमेन।
If you go do business, I can pray for you so you're successful, but I cannot guarantee.
तपाईँ गएर व्यापार गर्नु भने म तपाईँलाई प्रार्थना गरिदिन्छु, तर म ग्यारेन्टी हुँदिनँ त्यो तपाईँ सफल नै हुन्छ भनेर।
Because this is Specifically for this.
तर यो चाहिँ विशेष गरिकन गएर सुसमाचार प्रचार गर्न र चेला बनाउन दिएको अधिकार हो।
To make disciples.
चेला बनाउनलाई दिएको अधिकार।